Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर म कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिकामा आएको छु। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा लालझाडी गाउँपालिकाले के कस्तो कामहरू गरिरहेको छ, अहिले पनि यहाँ विपदका के कस्ता खालका जोखिमहरू रहेका छन् र त्यसको समाधान गर्नको लागि र विपदको सामना गर्नको लागि जोखिम न्यूनीकरणको पाटोमा पनि र व्यवस्थापनको पाटोमा पनि गाउँपालिकाले गरिरहेको कामको सन्दर्भमा म गाउँपालिकाका अध्यक्षसँग स्थलगत रूपमा आज विशेष कुराकानी गर्नेछु। अध्यक्षज्यू नमस्कार,
नमस्ते नमस्ते।
सन्चै छ?
हजुर,
अध्यक्षज्यूको कार्यकाल कति भयो?
मेरो कार्यकाल लगभग 3 वर्ष हुन लाग्यो।
विपद जोखिम न्यूनीकरणको लागि घटाउने कुरा पनि र व्यवस्थापन गर्ने कुराहरूमा पनि विपदको सन्दर्भमा पालिकाले अहिले के गरिरहेछ त?
हामीले गर्नुपर्ने क्षमता अनुसार हामीले केही केही जो बढी जोखिममा भएका घरधुरीहरू छन्, सङ्कटासन्नता क्षेत्रमा भएका घरधुरीहरूलाई हामीले पनि केही न केही काम गरिरहेका छौँ तिनीहरूलाई। र त्यसको सँगसँगै हामीसँग विभिन्न सङ्घ संस्थाहरू जस्तै एमरेट, मर्सीकोर लगायतका संस्था, एनएनएसडब्लुए, यिनीहरू सबै सङ्घ साझेदारी गरेर खास हामीसँग एमरेट परियोजनाले चाहिँ धेरै ठुलो काम गरिरहेको छ। उहाँहरूसँग हामीले प्रत्येक वाडामा एउटा त पहिला त पालिकामा हाम्रो एउटा विपद व्यवस्थापन समिति छ, त्यसपछि हामी प्रत्येक वाडामा एउटा विपद व्यवस्थापन समिति बनाएका छौँ। त्यसपछि हामी टोल टोलमा पनि समिति बनाएका छौँ। ती समितिहरूलाई उनीहरूलाई गर्नुपर्ने काम हामीले पनि गरेका छौँ अनि हाम्रा सहयोगी संस्थाले एमरेट र मर्सीकोर जस्ता संस्थाहरूले हामी सबै मिलेर विपदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसको लागि हामी लागि परेका छौँ।
मर्सीकोर एमरेटसँग चाहिँ तपाईँहरूको साझेदारी के के कुरामा, कस्तो कस्तो कुरामा भयो र त्यसको परिणामहरू कस्तो आयो त?
अहिले एउटा नयाँ कुरा हाम्रो विगत वर्षदेखि हाम्रो एमरेट परियोजना जुन मर्सीकोरको उसले गर्दाखेरि हामी विपदमा परेका परिवारहरूलाई पहिला हामी राहतका कुराहरू दिँदाखेरि अलिकति अप्ठ्यारो हुन्थ्यो, त्यो मापदण्ड पनि नेपाल सरकार नपुग्ने भयो। त्यसअनुसार अहिले उनीहरूले अहिले हामी पालिका र हामी सबै साझेदारी मिलेर उनीहरूलाई क्यास ब्याङ्किङ कारोबार गरेर हामी दिँदैछौँ। विपद आउनुभन्दा हामी पूर्वानुमान भइसकेपछि तिनीहरूको ब्याङ्क खातामा राखेर उसले आफ्नो उसलाई के के आवश्यकता परेको छ त्यो अनुसार उसले त्यति बराबरको सामान किनेर पैसा निकालेर आफ्नो जो गर्छ तिनीहरूले विपद आउनुभन्दा पहिल्यै त्यो कार्यक्रम गरेका छौँ। त्यसको सँगसँगै विपद आइसकेपछि जुन जोखिममा रहेका परिवारहरू तिनीहरूलाई आयोजनको लागि हामीले बगर खेती लगायत तालिमहरू जस्तै डुना टुपी तालिमहरू त्यस्ता त्यस्ता कार्यक्रम हाम्रो आयोजन गरिरहेका छौँ। त्यसको सँगसँगै हामी बगरहरूमा जुन किसानहरूको कटानी पटानी धेरै भइरहेका छ त्यसमा उखु खेतीहरूको कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
अहिले तपाईँको अब विपदसँग सम्बन्धित नीति, ऐन, कानुन भनौँ न, पालिकाको तर्फबाट, गाउँपालिकाको तर्फबाट तपाईँहरूको आफ्नो छ कि छैन?
यो विपदको ऐन र कानुन हामीले बनाइसकेका छौँ। त्यही अनुसार यो प्रदेश सरकार कार्यान्वयन पनि भएको छ।
त्यो कार्यान्वयन पनि भएको छ?
हामीले सङ्घीय सरकार भन्दाखेरि हामीले प्रदेश सरकारसँग उहाँसँग कानुन नबाँध्ने गरी हामी स्थानीय कानुन हामी बनाएका छौँ। त्यसलाई कानुन आफ्नै बनाएका छौँ।
ए, स्थानीय कानुन आफ्नो तर्फबाट बनाउनु भएको छ है। अनि तपाईँ कहाँ विपद शाखा छ?
विपद शाखा छ।
अनि यो जुन एलइओसी भन्छ नि, लोकल इमर्जेन्सी अपरेसन सेन्टर, आपतकालीन, त्यो पनि छ?
हजुर, आपतकालीन कक्ष त्यो पनि छ, छ हजुर।
त्यो छ त? अध्यक्षज्यू, एकचोटि तपाईँको यो संरचना हामी तपाईँ र म भएर यसो हेर्न मिल्छ अफिस? के जाउँ न, हिँड्नुहोस्, जाउँ प्लिज।
मजाले मजाले हेर्न मिल्छ, मजाले मजाले।
जनसङ्ख्या कति छ अहिले यो पालिकाको?
यो पालिकाको जनसङ्ख्या अहिले 25,000 छ जनसङ्ख्या रहेछ सर, 25,000।
25,000।
हजुर,
यो हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको। नमस्कार। नमस्कार सर, नमस्कार।
नमस्ते नमस्ते।
म त अध्यक्षज्यूलाई लिएरै आएँ त।
हस्, धन्यवाद, स्वागत छ।
विपद सम्बन्धी चाहिँ कानुनहरू, ऐनहरू बनाइएको छ कि छैन, के छ भनेर कस्तो छ अवस्था सर?
यो विपदको क्षेत्रमा नीतिगत व्यवस्थाको रूपमा हामीसँग विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 पारित भएर अहिले कार्यान्वयनमा भइरहेको गएको छ।
त्यसै गरी हामीसँग अहिले विपदकै क्षेत्रमा काम गर्नका लागि हाम्रो वातावरण तथा विपद व्यवस्थापन शाखा पनि स्थापना गरिएको छ।
यसो गरौँ न, यो तपाईँको विपद शाखा एकचोटि हेर्न मिल्छ अध्यक्षज्यू?
मिल्छ।
जाउँ न। यो
यो चाहिँ हाम्रो आपतकालीन कार्य सञ्चालन केन्द्र, हाम्रो LEOC भनेर दिन्छौँ यसलाई।
यो हाम्रो आपतकालीन कार्य सञ्चालन केन्द्र
ए एलइओसीले चाहिँ ठ्याक्कै गर्ने काम के हो?
यहाँ चाहिँ हामीले तत्काल बाढी विपदको समयमा हामीले यहाँबाट चाहिँ पूर्व सूचना प्रणाली अन्तर्गत हामीले यसलाई साइरन बजाउने सम्म उहाँलाई मोबाइलमा चाहिँ सूचनाको रूपमा मेसेज पठाउने अनि यहाँको स्थानीय विपद व्यवस्था हाम्रो समुदाय स्तरको जुन विपद व्यवस्थापन हुन्छ उनीहरूलाई परिचालन गर्नका लागि समग्र हाम्रो संयन्त्र पनि छ, एउटा पूर्व सूचना संयन्त्र लालझाडी गाउँपालिका 2080 भनेर राखेका छौँ।
पठाउने यो छ पुरै
यो संयन्त्रमा चाहिँ हामीले पुगाउँदाखेरि हामीले यहाँबाट सिम पनि वितरण गरेका छौँ। त्यसका लागि उहाँलाई हाम्रो यसरी समुदाय स्तरमा उहाँलाई यो यदि बाढीको अथवा जलमापनको हामीले त्यो गेज रेन गेज पनि राखेका छौँ। माथिल्लो स्तरमा पनि हाम्रो यो उत्तरी बेल्टमा चाहिँ यो हाइवे नजिक मछली नदीको नजिकै हामीले त्यो रेन गेज राखेका छौँ।
मछली
त्यहाँ यदि जल सतह अथवा त्यो हाम्रो नदीमा यहाँको दोधा नदीको त्यो क्षेत्रमा चाहिँ जल सतह बढ्दै गयो भने हामीले पहिले एलर्ट रहनका लागि हामीले उहाँलाई यहाँबाट हामीले सूचना प्रवाह गर्छौँ।
भनेको यो
अनि उसै गरेर पनि साइरन बजाएर पनि उहाँहरूलाई आफू सतर्क रहनका लागि
भनेको आपतकालीन कार्य सञ्चालन केन्द्र एलइओसी सक्रिय हुन्छ खास गरेर यो बाढीको समयमा तपाईँहरू 4
सक्रिय हुन्छ।
बाढीको समयमा अगाडि पछाडि पनि हामी जहिले पनि काम गर्छौँ।
महिना, अनि यो 24 घन्टा हुन्छ कि त्यति बेला उही 10 देखि 5 हुन्छ?
अनि त्यति बेला चाहिँ हाम्रो मौसम हेरेर चाहिँ लगभग त्यसो गर्छौँ हामी, यहाँ पनि हुनुपर्छ।
भनेको 10 देखि 5 मेरो जागिर हो, म घर जान्छु भन्ने अवस्था त रहँदैन नि।
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन, छैन त्यसको
अध्यक्षज्यू त्यस्तो त छैन नि। भनेपछि यो विपद शाखा नै भयो होइन अध्यक्षज्यू, होइन?
विपद शाखा नै भयो। हजुर
विपद फोकल पर्सनै
आपतकालीन केन्द्र पनि भयो, पूर्व सूचना दिने होइन, एलइओसी पनि भयो, विपद
हजुर हजुर
विपदकै फोकल पर्सन पनि हाम्रो यहीँ हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
शाखा पनि भयो, भनेको विपदको फोकल पर्सन नै हुनुहुन्छ। आज विपदकै तालिम लिन जानुभएको छ।
जानुभयो।
यो चाहिँ के अब उद्धारको सामग्री, खोजी उद्धार
उद्धारको सामग्री हो, लाइफ ज्याकेटहरू छन्।
यो उद्धार सामग्री यो चाहिँ हाम्रो डिस्प्ले बोर्डको लागि हाम्रो यो पनि जडान गरेका थियौँ।
अब यो पनि छ,
अनि योसँग हाम्रो यहाँ स्टोरमा यहाँ नभएर यी विपदसँग सम्बन्धित अन्य सामग्रीहरू पनि हाम्रो स्टोरेज अर्को ठाउँमा चाहिँ
अर्को ठाउँमा छ, अलिक ठुलो ठाउँमा
राखेको छ,
राखेर पनि राखेका छौँ।
राखेको छ, गोदाम छ।
गोदाम छ, त्यसमा के छ गोदामहरूमा?
त्यसमा तपाईँको कोदालो लिएर लगायत त्यहाँ साइरनहरू, आराहरू, धेरै धेरै जो विपदको बेलामा प्रयोग गर्ने टुल्सहरू सब छ त्यहाँ।
हेलमेटहरू र
कति टाढा छ गोदाम घर चाहिँ?
यहाँभन्दा अलिक थोरै टाढा छ थोरै,
अलि भनेपछि परेको बेलामा त्यो प्रयोग हुन्छ होइन?
त्यो हामीले आउँछ। हजुर,
यो बाढीग्रस्त क्षेत्रहरूमा यो उखुको महत्त्व चाहिँ के हुँदो रहेछ अध्यक्षज्यू?
यो यस्तो रहेछ, यो उखुले गर्दाखेरि यो पानीको जो करेन्ट हुन्छ, करेन्ट छ नि, त्यसलाई अलिक स्लो गर्छ, यसले स्लो गर्छ, कटानी पटानीमा अलिक पनि यसले सहयोग गर्छ।
उखु त पर्याप्त
सँगसँगै
हो,
रोप्नु भएको रहेछ नि त तपाईँहरूको पालिकामा।
आर्थिक उपार्जनको लागि
त्यसले के गर्छ त्यसमा भोलि दिनमा त्यसमा तपाईँको आयोजनतिर पनि त्यसले टेवा पुर्याउँछ भन्ने कुरा हामी त्यो उद्देश्यले गर्दैछौँ। किन भन्दाखेरि
भनेपछि यो उखु खेतीले एउटा त विपदको समयमा अब बाढी आयो भने नि अलिकति उखु हुने भयो, धान भन्दा पनि अर्को कुरा आय आर्जन पनि हुने भयो, कटान पनि अलिअलि जोगाउने।
हुने भयो। हजुर हजुर हुने भयो। यो किन भन्दा किसानको लागि एकदम नगदे बाली रहेछ। हाम्रो यहाँ यो क्षेत्रमा दुईवटा यो मिल रहेछन् उखुका, र त्यो हिसाबमा यो नगदे बाली पनि हो र यसबाट किसानहरूले बढीभन्दा बढी फाइदा यसबाट लिँदो रहेछन्।
हजुर, लालझाडीमा धेरै छ यो।
धेरै छ यो पुरै लालझाडीभरि छ
धान, सामान्य हाम्रो धान खेती अथवा चाहिँ गहुँ खेतीभन्दा चाहिँ एकदमै मनगी आम्दानी चाहिँ यसमा चाहिँ हुन्छ।
खेती, यो बढी छ, यसमा बढी
करिब हाम्रो एक वर्षमा एक बिघामा हामीले 5-6 लाख जतिको आम्दानी गर्न सक्छौँ।
आम्दानी गर्छ यसबाट। तर धानबाट त्यति
आम्दानीको स्रोत एकदमै नगद।
हो है,
हुँदैन, धानबाट 2-2.5 लाख मात्र
यसमा
जाउँ।
हुन्छ।
उखुको अनुदानको व्यवस्था पनि गरेको छ।
ए हो।
हो, 70% सरकारले दिन्छ, नेपाल सरकारले।
अनि विपद कोष छ कि छैन?
विद्युत कोष छ,
विपद कोषमा कति पैसा छ तपाईँहरूसँग?
20 लाख रुपियाँ रहेछ यस वर्ष।
त्यो पैसा केमा प्रयोग गर्नुहुन्छ विपद कोषमा?
हाम्रो यस्तै परेको बेलामा जुन विपदमा जुन घरधुरीहरू परे, परिवारहरू पऱ्यो भने त्यसलाई हामी राहतको रूपमा त्यसलाई दिन सक्छौँ। केही
मलाई एउटा चाहना छ अध्यक्षज्यू, तपाईँले अघि पनि त्यहाँ मलाई माथि देखाउनु भयो पोस्टरमा, अहिले यहाँ पनि कुरा भयो यो जैविक तटबन्ध भनेर तपाईँले के काम गर्नुभएको छ? अघि बगर खेती पनि भन्दै हुनुहुन्थ्यो, त्यो हामी एकचोटि फिल्डमा हेर्न मिल्छ?
मजाले मिल्छ। जाउँ ल, जाउँ जाउँ एकचोटि हेरेर आउँ। डेपो साइड नजिकै
यहाँबाट कति टाढा पर्छ यो?
यो नजिकै छ, यो डेमो साइट नजिकै हो।
डेमो साइट हो।
हो? तपाईँको गाउँपालिकाको चुनौती चाहिँ के हो सबैभन्दा ठुलो?
चुनौती सबभन्दा बाढी नै हो,
बाढी नै हो।
बाढी नै हो, सबभन्दा चुनौती बाढी नै हो। अहिले आएर चाहिँ हात्ती आतङ्क पनि चुनौती छ, ठुलो चुनौती छ यो अहिले।
ए, सिडिएमसीको अध्यक्ष नै हुनुहुन्छ?
अध्यक्षजी हुनुहुन्छ।
ए ल नमस्कार। तपाईँको सिडिएमसीहरूले चाहिँ के गर्छन् खास? यो समुदायले के गरिरहेछ त्यो समितिले?
अहिले यो खास गरेर हामी सर यो जो खास यो ठाउँ चाहिँ बाढी प्रभावित बढी छ अनि बाढी प्रभावित भएको हुनाले अनि हामी खास यो कम्युनिकेसन च्यानललाई अनि बढी ग्राह्यता दिएर अनि पूर्व सूचना प्रणालीलाई किनकि बाढी त आउँछ तर त्यसबाट हुने नोक्सानीहरू अलिक न्यून गर्नका लागि अनि हाम्रो चाहिँ यो EWS यो सञ्चार माध्यम हाम्रो यहाँदेखि तपाईँको तिल्कीसम्म हाम्रो त्यो कम्युनिकेसनलाई चाहिँ
पूर्व सूचना प्रणाली भनेको बाढी आउँदैछ भन्ने जानकारी आएपछि तपाईँ समुदाय स्तरमा त्यो सबै सूचना दिनुहुन्छ, समुदायलाई सचेत बनाउनुहुन्छ,
दिनुहुन्छ, बनाउनुहुन्छ। त्यसपछि हामी तल्लो बेल्टलाई पनि त्यो कुरा सूचना दिन्छ,
सूचना दिनु, अनि आफू सुरक्षित ठाउँमा र आफ्नो समुदायलाई पनि लानुहुन्छ।
लानुहुन्छ। ओके,
कोही घाइते भइहाल्यो भने अथवा कसैलाई चाहिँ उपचार गर्नु पर्यो भने, कसैलाई उद्धार गर्नु पर्यो भने त्यस्ता टिम छ कि छैन तपाईँहरू?
त्यसमा छ सर, हामीसँग खोज उद्धारको टिम छ, छ छ छ छ सर, सबै छ सर, सक्रिय छ सर।
त्यो प्राथमिक उपचारको, खोज उद्धारको त्यो सबै छ, टिम सक्रिय छ।
ओके।
यो सिडिएमसीहरू पनि थुप्रै छन् अध्यक्षज्यू यहाँ,
हाम्रो लगभग सबै वडामा हामी बनाएका छौँ।
यो कतिको सक्रिय छन् सिडिएमसीहरू?
सिडिएम एकदम सक्रिय छ। मैले अघि नै भने तपाईँहरूलाई, म एकदम खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ?
किन भन्दाखेरि यो 22-23 गतेको जुन हाम्रो बाढी आयो, वर्षा जुन भयो यहाँ बढीभन्दा आकलन नगरेको जस्तो बढी पानी पऱ्यो यो कञ्चनपुरमा। त्यसले गर्दाखेरि अरू पालिकामा मानवीय क्षति भयो तर हाम्रो पालिकामा भएन। यसको लागि किन यो सबै सिडिएमसीले गर्दाखेरि हो। हाम्रो सङ्घ संस्थाले समय समयमा उहाँहरूलाई
भनेको सरकार र यो सामुदायिक विपद व्यवस्थापन समिति, तपाईँहरू चाहिँ स्थानीय विपद व्यवस्थापन समिति हुनुभयो लोकल होइन?
हजुर हजुर
अब वडामा पनि भयो संरचना, तर समुदायमा भएको संरचनासँग पनि त्यसो भए तपाईँहरूको रिलेसन छ।
भयो एकदम।
जाउँ।
यो पालिकाले केही बजेट, एभरेडले, जनताको तटबन्धले लगायत सबै संस्था मिलेर हामी यहाँ केही काम गरेका छौँ।
ए, आर्थिक विकास मार्फत विपद जोखिम व्यवस्थापन कार्यक्रम, यो लालझाडी गाउँपालिका भयो, जनताको तटबन्ध कार्यक्रम भयो, मर्सी कोर भयो, एमरेड परियोजना भयो, ह्याबिटेट फर ह्युम्यानिटी भयो, लिबर्ड भयो, अनि निड्स भयो।
त्यसैको यहाँ विपद जोखिम। हजुर हजुर हजुर,
भनेपछि तपाईँहरू त सबै एक ठाउँ हुनुहुन्छ, सरकार, साझेदार, जनता।
सबै एकै ठाउँमा छौँ अहिले, जनता सब एकै ठाउँमा छौँ।
प्रकृतिमा आधारित समाधानको उपायको नमुना साइट।
हजुर हजुर
ल त्यो साइट हेरौँ अध्यक्षज्यू, जाउँ। भनेपछि यो त दोधा नदी बनाएन यो
हजुर हजुर
भनेको यो जैविक तटबन्ध भनेको चाहिँ अध्यक्षज्यू यही हो।
हजुर, यही हो सर।
यो जैविक तटबन्ध अन्तर्गत चाहिँ के के हुन्छ भन्नुहोस् त, कसरी यो जैविक तटबन्ध?
यो यहाँ स्थानीय स्रोत साधन प्रयोग गरेर यो बालुवामा हाम्रो यो पोलिब्यागहरू छन्, यसमा बालुवा राखेर यसलाई बनाउने हो। बाँकी यहाँका बाँसहरूलाई यसलाई गाडेर यसलाई 3 फ्लोरमा हामीले गरेका छौँ। किन भन्दाखेरि यसले गर्दाखेरि पानीकोले करेन्टले यसलाई भत्काउन सक्दैन।
भनेको तिनवटा सेक्सन भयो, एउटा यो अगाडिको बाँसको बार, त्यहाँबाट यो बालुवा, फेरि बार, त्यसपछि अर्को सेक्सनमा यो, त्यसपछि यो।
तिनवटा सेक्सन। हजुर हजुर हजुर, त्यसपछि बालुवा बार। हजुर हजुर, यो हो सर।
यो अवधारणा कसरी आयो, कहाँबाट सिक्नुभयो, कसरी गर्नुभयो, के हो यो खास?
यो हाम्रो यो सोको अवधारणा हाम्रो मर्सी कोर एमरेड परियोजनाले चाहिँ यसलाई हामीलाई यो उहाँहरूले यो अवधारणा ल्याएको हो।
जाउँ।
त्यही अनुसार हामी यहाँ कार्यक्रम सञ्चालन गरेका छौँ।
अब यो अन्तर्गत चाहिँ अब यो बाँसको बार र यो जैविक तटबन्ध मात्रै गर्नुभएको छ कि अरू अरू काम पनि भएको छ यहाँ?
यहाँ हामीले यो अन्तर्गत हामीले यहाँ माथि यो डाँडामा अलिकति हामी यहाँदेखि लगभग 300 मिटरसम्म विभिन्न जातका फलफुल, बिरुवाहरू, बाँसहरू लगायत हामीले उखुको पनि रोपन गरेका छौँ।
यो अन्तर्गत के के गर्ने भन्ने छ तपाईँहरूले?
त्यसले गर्दाखेरि कटानी र पटानीमा त्यसले सहयोग गर्छ।
भनेपछि यो तटबन्ध मात्रै होइन, रुख बिरुवाहरू पनि रोप्ने, उखु पनि रोप्ने,
रोप्ने, यसलाई एकदम ग्रिन बेल्ट बनाउने। अब हामीले यो नमुनाको रूपमा ल्याएका छौँ।
ग्रिन बेल्ट।
त्यसपछि हामी अझ त्यसलाई अझ कार्यक्रम थप्न पायो भने, हामीसँग साझेदारी संस्था आइदियो भने उहाँहरूसँग समन्वय गरेर अझ माथि पनि कार्यक्रम गर्ने भनेर।
भनेको यो चाहिँ तपाईँहरूको जैविक तटबन्धको लागि जस्तो मर्सीकोटको चाहिँ एमरेड परियोजनाले सबै सहयोग गरेको छ कि तपाईँहरूको साझेदारी पनि छ?
यसमा हाम्रो साझेदारी पनि छ, यसैमा यसमा लगानी पनि पालिका पनि लगानी गरेको छ।
पालिकाले पनि लगानी गर्छ, उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ भनेपछि यो साझेदारीमै छ सबै खालको।
हजुर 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 हजुर, साझेदारीमा छ, साझेदारीमा छ। यहाँ समुदायको पनि जिम्मेवारी छ। सिडिएमसी अध्यक्ष यहीँ हुनुहुन्छ, जनताको छ।
के गर्नुहुन्छ तपाईँहरू चाहिँ? श्रमदान अलिअलि गर्नुहुन्छ कि गर्नुहुन्न?
श्रमदान गर्छौँ सर।
साँच्चै गर्नुहुन्छ?
साँच्चै गर्छौँ
यो तटबन्ध बनाउँदाखेरि श्रमदान अलिअलि भएको छ?
श्रमदान। यसमा कट्टा भर्ने कामको श्रमदान भएको छ सर।
हो।
हजुर, यो तपाईँको यो बायो इन्जिनियरिङ गर्दाखेरि यो पोल गाड्ने यो त ड्रिल मेसिनले हामीले गाडेका थियौँ। अनि त्यसमा मिस्त्री नै चाहिन्छ। अनि जो बालुवा भर्ने काम चाहिँ हामीले चाहिँ यो समुदायबाट नै यो चाहिँ श्रमदानको हिसाबमा गरेका छौँ।
भनेपछि यो यति तटबन्ध बनाइसके पछाडि यो पानी जुन रूपमा यता आउने थियो नदी, कम्तीमा नदीले आफ्नो प्राकृतिक बहाव पनि लिन सक्ने भयो होइन?
हजुर,
हजुर हो।
यता चाहिँ के छ अध्यक्षज्यू?
यहाँ माथि हामी त्यो वृक्षारोपण गरेका छौँ। माथि
बालुवामा कसरी हुन्छ त? बालुवा माटो छ, यो त सुक्खा होला नि त।
यसको सिँचाइको व्यवस्थापन गरेका छौँ। यो संस्थाले एमरेट र मर्सीकोरले यो व्यवस्थापन गरिदिएको छ सिँचाइको लागि।
यो पाइप हो? हजुर,
ए पाइपमा यो पानी आउँछ, यसले पानी आउँछ, पानी आउँछ,
यो पाइपमै हो, यो पानी आउँछ।
50 मिटरमा ठाउँ ठाउँमा चेक वाल भर राखेका छ।
राखेको छ उसलाई सिँचाइ गर्नको लागि
आज तर पानी र हालेर छ है, पानी हालेको देखि।
हालेको छ। हजुर हजुर,
भनेपछि यो भए पछाडि यो आँपको रुख, यो केराहरू,
आँपको रुख, केराहरू।
कम्ती अम्बा पनि छ है।
हजुर,
यो कति जतिमा तपाईँहरूले यस्तो वृक्षारोपण गर्नुभएको छ?
यो लगभग 300 मिटर छ लम्बाइ, 300 मिटरसम्म लम्बाइ हामी काटेको छौँ।
फलफुल 300 मिटर छ है, परसम्मै छ।
हजुर हजुर,
यो घाँसहरू जोगिरहेको रहेछ।
जोगिरहेका छौँ सर। अब ठ्याक्कै यहाँ हामीले उखु पनि रोपेका छौँ सर, उखु यो अगाडिपट्टि।
यो ग्रिन बेल्टको चाहिँ किन भनेर चाहिँ हामी जस्ता नबुझेका मान्छेले सोध्यो भने तपाईँको उत्तर के छ?
यो यस्तो हुँदो रहेछ मलाई, किन भन्दाखेरि यो प्राकृतिकलाई प्राकृतिकले गर्दाखेरि संरक्षण गर्यो भने उसले रोक्दो रहेछ। हामीले अब अरू अरू तटबन्ध जस्तै ढुङ्गाका अरू अरू गऱ्यौँ भने त्यसले त्यहाँ छिटो धकाउँदो रहेछ। यो किनभने भन्दाखेरि प्राकृतिकहरू भुस्याइ रोक्नको लागि हामी जैविक तटबन्ध भयो या कुनै यस्तै फलफुल रोपिदियो, वृक्षारोपण गरिदियो भने त्यसले चाहिँ त्यो ठाउँमा अलिक कटान रोक्छ त्यसले।
प्राकृतिक उपाय नै खोज्नु पर्यो, धेरै महँगो पनि भएन नि त, होइन?
हजुर हजुर, भएन भएन भएन
अब यो त चाहिँ तटबन्ध भनेर ठुला ठुला चाहिँ त्यो आफैमा राम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर स्थानीय स्रोत साधन प्रविधि ज्ञान सिप त्यो प्रयोग गर्ने हो भने त
छ। यो यस्तो भयो कि सर, अब त्यो ठुलो तटबन्ध ढुङ्गाको गरौँ भने स्लिप हालेर गऱ्यौँ भने त हामीसँग बजेट भ्याउँदैन, पैसै छैन।
पैसै छैन।
तर आफ्नै थोरै पैसामा अलिक बढी काम गरौँ भने त्यही हिसाबमा यो काम गरेको छ। यो बाँसहरू सर, यो बाँस अघि हाम्रो प्रोफेसर भने जस्तै यो 65मा यो बाढी पुरै खोला यता बगेको थियो, पुरै गाउँतिर बगेको थियो पुरै। त्यसपछि हामीले यो तटबन्ध गर्न लगायौँ, त्यसको सँगै किन किन बाँस रोपिदियौँ हामी।
यस्तो आउनु,
अब त्यो बाँस रोप्यौँ, त्यसपछि हाम्रो बिचमा ग्याप भयो केही कुराहरू बिचमा
यो बाँसले पनि अब धेरै जोगाउँछ होइन?
धेरै जोगाउँछ, धेरै जोगायो जोगायो।
यसपटक पनि जोगाए।
त्यसैले यसमा हामी धेरै बाँस रोपण गरेका छौँ यसमा बिरुवाहरू।
एउटा कल्पना गरेँ कि अध्यक्षज्यू मैले, तपाईँले बनाएको ग्रिन बेल्टमा होइन फलेका आँपका रुखमा फलेका आँपहरू, केराको रुखमा फलेका केराहरू, अम्बाहरू खान पाइन्छ होला कुनै दिन?
हजुर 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 हजुर, त्यो आशा गरेको छु मिल्छ भने मिल्छ, मैले आशा गरेको छु मिल्छ।
त्यो अवस्था आउँछ होला? त्यो आउँछ होला है।
हजुर हजुर, मर्सीकोर, एमरेट र पालिका तिनवटा हामी साझेदारी मिलेर लगाई समुदाय सिडिएमसीले मिलेर 200 मिटर लम्बाइमा यो तटबन्ध गरेका थियौँ, यो पोहोर साल गरेको।
हजुर, यो अस्थायी तटबन्ध यो है
हजुर हजुर, 2 साल भइसक्यो।
2 साल भइसकेको जैविक।
हो, यसले कतिको जोगायो?
धेरै जोगायो यसले। अब हेर्नुहोस् न तपाईँ, नत्र यो उता काट्थ्यो, उतापट्टि
योभन्दा उता बस्ती छ।
बस्ती, यहीँ बस्ती छ सर।
यसले खास यो बालु आउँछ, यो त खल्ला थियो होइन, अनि यता आएर बालु पुरा यो ढिक बनाइदिरहेछ।
यसले थुपार्छ कि त।
यसैको कारणले
ए यो कारणले यो ढिक चाहिँ नदीले ल्याएर पहाड बनाइदियो भने उसै रोकियो।
हजुर हजुर, पहाड बनाइदिएछ।
कसरी रोकियो,
भने बनाउन चाहिँ तपाईँहरूले यति बनाएको, तर बाँकी यो बस्तीमा छिर्छु भनेर आएको नदी आखिरमा ल्याएर बालुवा ल्याएर पहाड बनाइदियो।
पहाड बनाइदिएछ।
गजब भएछ त यो त। तपाईँहरूले त राम्रो काम गर्नुभएछ। ल, हामी अहिले कहाँनिर छौँ भने यो दोधा नदीको ठ्याक्कै किनारमा है, यो बस्ती छ
ठ्याक्कै किनारमा छ सर। हजुर हजुर। यो नदी त तपाईँको धेरै विडम्बना अपनाउँछ यहाँ, धेरै यो खतरा यसै करेन्ट छ यसमा, यसमा मान्छे हिँड्नै सक्दैन सर पानी आएको बेलामा।
है।
यो नदी दोधा नदीमा माथि चाहिँ 5वटा नदी मिलेका छन्, सहायक नदीहरू माथि।
सहायक नदी।
भनेपछि यो मूल नदी भयो।
अनि एउटैबाट आउँछ मूल नदी एउटै।
अब हामी के बगर खेती हेर्छौँ?
हजुर, बगर खेती यही नदीकै
बगरमा पनि खेती हुन्छ र भने जस्तो लाग्छ कि यहाँ कस्ता कस्ता जमिनमा खेती हुँदैन होइन, जमिन बाँझै छन्।
हो, तर यहाँ हजुर हजुर
तपाईँहरू बगरमा खेती हुन्छ भन्नुहुन्छ।
हजुर। हामीले अब यो सबै किसानहरूले हो यो केही तरबुजा काँक्रो रोप्नको लागि बनाइसकेका छन् यहाँ। अब रोप्छन् यो हिन्दीमा,
यो अहिले हामी हिँडिरहेको ठाउँमा यो खनिरहेको त्यही हो कि क्या?
यसमा पनि रोप्छन् सर। त्यही अब आफ्नो एरिया बनाएका छन् तिनीहरूले, आफ्नो एरिया बनाएको
आफ्नो एरिया।
छनौट गरेको उहाँहरूले भाग हालेको, भाग हालेर
छनौट गरेको भाग हालेको।
ए अब यसमा के रोप्ने?
अब यसमा तपाईँको खरबुजा,
यो खरबुजा भयो,
सर यसमा मेन चाहिँ उसिलो
लौका, काँक्रा,
लौका,
जमिनमा हजुरको प्याजको मार्जिन बढी हुन्छ।
प्याज पनि बढी रोप्छन्।
प्याज, लौका, काँक्रो, फर्सी यस्ता।
हजुर हजुर।
यो अनि यो सरकारी जमिन हो कि अथवा यो व्यक्तिगत हो कि?
यो सरकारी नै हो सर, पहिला खोला यस पर्दैन पर्दैन, पालिकाले केही गरेको सर, आफ्नो लगाउँछन्।
अनि यसको भाडा तिर्नु पर्दैन भनेको यही वरिपरिका मान्छेले आफ्नो भाग लगाएर
हजुर
ए अर्को गाउँको आएर लगाउँछु भने नि तपाईँहरू विरोध चाहिँ गर्नुहुन्न।
गर्दैनौँ।
कमाइ राम्रै हुन्छ यहाँ
राम्रै हुन्छ सर।
हो? जस्तो तपाईँले नि गर्नुभएको छ बगर खेती, कहाँ गर्नुभएको छ?
गरेका छौँ अलिअलि, बढी त होइन, यहीँ छ नजिकै होइन। यो आलु हजुर, यो आलु रोपेको यतै।
हामीलाई देखाउनुहुन्छ अहिले? भित्र हिँड्न मिल्छ?
मिल्छ।
आउनु न, आउनु त, आउनु आउनु। अनि आलु त एकदम राम्रो बोट पो देखिन्छ त।
हजुर,
बालुवामा आलु कसरी हुन्छ?
यसमा चाहिँ पहिला चाहिँ खन्ने होइन, खनिसकेपछि यसमा हाम्रो परङ्गारिक मल हुन्छ, त्यसलाई हालिने, अनि त्यो जति हाम्रो खाद मल हुन्छ त्यसमा पनि मिसाउने, मिसाउँदै गर्दा अनि अलिअलि त्यसको माथि चाहिँ बालुवा हाल्ने, बालुवा हालेपछि त्यसको आलु राख्ने काम गर्छौँ।
ओहो, कति राम्रो लहलहाउँदा कलकलाउँदा बोट अध्यक्षज्यू है।
हजुर, धेरै राम्रो छ सर, यो एकदम राम्रो पनि फल्छ, यो राम्रो फल्छ।
फल्न पनि मजाले राम्रो फल्छ अनि खानामा पनि धेरै मिठो हुन्छ यो बालुवाको आलु।
हो,
हो सर, सेतो हुन्छ।
अहिले त भर्खरै आलु रहेछ सर, पछि त तपाईँको यता
फलेको बेलामा आइएन हामी, फलेको बेलामा आएको भए यो आलु उसिनेर खान मजा आउँथ्यो होइन?
त्यही त, अब अलि 2 महिना पछाडि आउनु हजुरलाई मिल्छ।
साँच्चीकै खुवाउनुहुन्छ?
यसपालि नै सर यो क्षेत्रमा बगर खेतीबाट हाम्रो 370 घरधुरी जो चाहिँ अलि मोस्ट भल्नरेबल सङ्कटासन्न घरधुरीहरूले लगाउनु भएको थियो, त्यसबाट हाम्रो रेकर्डमा 1 करोड 12 लाख आमदानी भएको देखिन्छ। त्यो 370 घरको।
370 घरधुरीले गरेको बगर खेतीबाट कति भन्नुभयो?
1 करोड 12 लाख।
1 करोड 12 लाख रुपियाँ आम्दानी।
हजुर।
यो त कस्तो राम्रो अध्यक्ष, ल मलाई एकदम खुसी लाग्यो।
यसको ल धन्यवाद। यसको लागि मैले पालिकाबाट एम्बुलेन्स पनि किनिदिएको छु।
त्यो भने के हो नि फेरि?
एम्बुलेन्स भनेको यी तरकारी उत्पादन गरेको नजिकै बजार धरगडी भयो, अतरिया भयो, तरकारी एम्बुलेन्स किनेको छु, कृषि एम्बुलेन्स।
त्यसलाई तरकारी एम्बुलेन्स भनौँ न होइन? हामीले
त्यसको सँगसँगै हामीले हाट बजारको पनि व्यवस्था गरेका छौँ यहाँ नजिकै। हाट बजार पनि प्रत्येक शुक्रबार यो किसानले उत्पादन गरेका तरकारी भयो, अरू अरू यसो किनमेल गर्छन् प्रत्येक शुक्रबार।
हाट बजार छ, तरकारी एम्बुलेन्स छ।
हजुर हजुर,
तपाईँ त नयाँ नयाँ अवधारणाका कुरा गर्नुहुन्छ। कहिले ग्रिन बेल्ट भन्नुहुँदो रहेछ, यस्तो राम्रो ग्रिन बेल्ट भने यही त हो नि होइन?
यही हो सर, यस्तै हो।
अर्को नदीको तटबन्ध रोक्ने भन्नुहुन्छ, तरकारी एम्बुलेन्स भन्नुहुन्छ, बगर खेती भन्नुहुन्छ। यो त धेरै नेपालीहरूको लागि गजबको कुरा हो नि।
अब म अघि उहाँले भन्नुभयो अब यो सिँचाइको लागि त्यति बेला हामीले उहाँ समूहहरूलाई एउटा सोलर ट्राली फोल्डिङ सिस्टमको ट्राली सिस्टम मैले दिएको छु यहाँ।
यसरी पनि सम्भव छ भन्ने कुरा होइन? तपाईँको पालिकाभरि कति चाहिँ यस्तो नदीको यो बेल्ट, यो क्षेत्र छ जहाँ चाहिँ अब यो जैविक तटबन्ध पुरा गर्नुपर्नेछ?
यो मेरो क्षेत्रमा लगभग यो 22-23 किलोमिटर रहेछ।
माथिदेखि नमुना भयो।
अब यो त नमुना भयो, अब यसलाई कसरी अलिकति पुरा गर्ने त?
त्यसलाई अब 1 नम्बरदेखि हामी 5 नम्बरसम्म गयो भने लगभग 22-23 किलोमिटर रहेछ यसको।
अब
अब त्यसलाई तटबन्ध गर्नको लागि धेरै लाग्छ सर। ल हामीले गर्नुपर्ने बढी क्षति भइरहेको छ, त्यहाँनिर यसो ग्रिन बेल्ट बनाइदियो भने केही। अहिले अब तपाईँ हेर्दै हुनुहुन्छ यो सब ग्रिन बेल्ट जस्तै बनिरहेको छ,
भनेको जहाँ जहाँ अलि बढी क्षति नदीले काट्ने सम्भावना र बस्तीमा फर्किने ठाउँ छ त्यहाँ चाहिँ ग्रिन बेल्ट
काट्ने सम्भावना छ, फर्किने ठाउँ छ, त्यसलाई ग्रिन बेल्ट बनाउने भनेर उद्देश्यले हामी अगाडि बढिरहेको दिने हो।
भनेको त्यो अब निरन्तरता दिनुहुन्छ तपाईँ।
त्यसको लागि
अब तपाईँको तर्फबाट भन्दाखेरि चाहिँ स्थानीय तवरमा यति त हामीले गऱ्यौँ, कम्तीमा हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारले पनि यति चाहिँ गरिदिए हुन्थ्यो भन्ने के छ?
यो स्रोत एकदम न्यून छ लालझाडी गाउँपालिकाको। प्रदेश सरकारले पनि यस्ता कार्यक्रममा बजेट विनियोजित गरिदियो भने अझ धेरै राम्रो हुन्थ्यो। त्यसैसँग सङ्घीय सरकारले पनि गरिदियो भने हुन्थ्यो। तर अहिले प्रदेश सरकारले के गरिरहेछ कि सानसानो योजना बनाएर छरे कनिका छरे जस्तै गरेको छ, त्यसलाई अलिकति महत्त्व दिएको छैन। तर यस्तै हामीले गरेका जस्तै योजनाहरू यसो प्रदेश सरकारले गरिदियो भने यहाँका जनताहरू लाभदायी पनि हुन्छन् र जुन हामीले सोचेको अनुसार हामी काम गर्न पनि सजिलो हुन्छ र हामी प्रतिफल पनि देखाउन सक्छौँ भन्ने कुरा मैले आशा लिएको छु।
मर्सीकोडले एमरेड परियोजना मार्फत त तपाईँहरूसँग साझेदारी विगतदेखि गरेको रहेछ, अहिले तपाईँले नै भन्नुभयो। यो परियोजना त सधैँ रहँदैन होइन, एउटा परियोजना आउँछ जान्छ, अर्को आउँछ जान्छ, तर त्यसलाई अपनत्व लिएर अगाडि बढाउनु पर्ने, निरन्तरता दिनुपर्ने दायित्व त गाउँपालिकाकै हो। भनेपछि भोलि यो परियोजना सकिएको अवस्थामा पनि हामी कम हुन दिँदैनौँ, कम्तीमा अझ बढी गरेर जान्छौँ, यसको निरन्तरता हुन्छ भन्ने कुराहरूमा तपाईँको प्रतिबद्धता के हो त? आम जनता यहाँका मान्छे कसरी विश्वस्त हुने त?
हामीले गर्नु सक्ने हामी आफै जति सक्छौँ गर्छौँ र हामी सक्दैनौँ भने अब यस्तै साझेदारी विकास संस्थाहरू आइरहेका छन्, उहाँहरूलाई आह्वान गरेर म त अहिले भर्खरै जुन यो एमरेड परियोजना जुन वार्षिक कोर्सको जुन यो वर्ष चाहिँ लास्ट छ, तर उहाँलाई मैले के भनेको छु, अझ तपाईँहरू फेरि कार्यक्रम ल्याउनुहोस्, तपाईँसँग साझेदारी गरेर म अगाडि बढ्छौँ भन्ने कुरा मैले उहाँसँग प्रतिबद्धता पनि गरेको छु।
त्यो ल्याउनु भयो भने त राम्रो, तर सँगसँगै तपाईँ त जनप्रतिनिधि भएकोले भोलिको दिनमा अब एमरेड परियोजना आएन त्यो सकियो, अथवा अर्को परियोजना आएन त्यो सकियो भने पनि यो निरन्तरता त दिनु पर्यो नि।
राम्रो, त्यसको लागि म लागेको छु। मेरो हुन्छ, निरन्तरता हुन्छ,
त्यो निरन्तर चाहिँ हुन्छ। भोलि यो परियोजना सकियो, ला अब सकिएको कारणले समुदाय पनि गयो, सिडिएमसी नै गयो, कार्यक्रम पनि गयो, तालिम पनि गयो, यस्ता ग्रिन बेल्ट पनि गयो, सबै सुक्खा परेछन् भन्ने त हुँदैन नि।
त्यस्तो हुँदैन। त्यसको लागि किन भन्दाखेरि हामीले यो जनताको लागि गर्ने हो, जनताको आवश्यकता त्यही पहिलो प्राथमिकता त्यसैले ठानेका छन्। किन अब विपद आइरहेको हुन्छ, हाम्रो प्रत्येक टोलमा सिडिएमसी छन्, तिनीहरूलाई पनि हामी सुचारू गर्नैपर्छ। त्यसैले हामीले त्यसलाई कसरी अगाडि बढ्ने त्यसको लागि हामी पालिका लाग्ने छ भन्ने कुरा मैले हजुरलाई
पालिका प्रतिबद्ध छ, अध्यक्ष प्रतिबद्ध हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत पनि प्रतिबद्ध हुनुहुन्छ नि, सिडिएमसी प्रतिबद्ध छ, समुदायका मान्छे छन् भनेपछि लालझाडी गाउँपालिकाले अब विपदको सामना गर्न सक्ने पालिका बन्दैछ।
प्रतिबद्ध छ, एकदम बन्दैछ, एकदम।
यही सन्देश दिउँ।
हजुर,
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू, thank you very much.
धन्यवाद।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.